नयाँ सरकार गठनसँगै मुलुकको मुख्य प्रशासनिक स्थल सिंहदरबार राजनैतिक दलका कार्यकर्ता र पावर ब्रोकरहरूको भिडले अस्तव्यस्त बन्न थालेको छ। अनलाइन खबरको टोली सोमबार दिउँसो सिंहदरबारको दक्षिण गेटमा पुग्दा त्यहाँ निकै ठूलो भिडभाड थियो। भिडमा सुट प्यान्ट र दौरा सुरुवाल लगाएकादेखि गाउँले वेशभूषा झल्कने मानिसहरूको चहल पहल थियो। करिब 3 घण्टासम्म सिंहदरबारभित्र छिर्नेहरूको भिड एकनास देखिन्थ्यो। सर्वसाधारणका लागि मुख्य प्रवेशद्वार मानिएको दक्षिण गेटबाट भित्र छिर्ने बित्तिकै देब्रेतर्फ स्थानीय विकास मन्त्रालय छ। मन्त्रालयमा मन्त्री त थिएनन्, तर मन्त्रीलाई भेट्न बाहिर चौरमै पलेटी मारेर कुरिरहेका मानिसहरू भेटिए। मन्त्रालयको बीचमा रहेको खुल्ला ठाउँ मोटरसाइकल र गाडी पार्किङले भरिएका थिए। पार्किङ व्यवस्था न्यु रोडको भन्दा कम भद्रगोल थिएन सिंहदरबार परिसरभित्र। स्थानीय विकास मन्त्रालयकै छेउमा बझाङ्गी झाँक्री भेटिए। उनी कम्तीमा पनि 3 जना मन्त्रीलाई भेटेर शुभकामना दिन र केही माग्न सिंहदरबार छिरेका रहेछन्।
यसो भेटघाट गर्न हो मन्त्रीहरूलाई। हाम्रोतिर पनि त योजना सोजना बाटो साटो पहाडको मान्छे अप्ठ्यारो छ, त्यो भएर कुनै योजना हालिदिन्छु कि भनेर निवेदन गर्न आएको। अस्ति चाहिँ नि हाम्रो यो मन्त्रीजी भेट्न आयौँ। अस्ति पनि के अरे यो पर्यटक मन्त्री, हाम्रो पनि त्यहाँ पर्यटक क्षेत्र चाहिँ धार्मिक स्थल छन्, ठुल्ठुला भनौँ, खप्तड भयो, सुरमा सरोवर भयो, अनि रामलिङ्ग अष्टा मन्दिर भयो। यहाँसम्म चाहिँ पर्यटकहरूलाई लैजाने, कसरी अगाडि बढ्ने, बाटोघाटो छैन भनेर यसो भेट्न आएको।
अलिकति अगाडि बढ्दा भेटिन्छ कृषि विकास मन्त्रालय। हामी त्यहीँ छिर्यौँ। पहिलो तल्लामै थियो मन्त्री र राज्यमन्त्रीको कार्यालय। मन्त्री गौरीशङ्कर चौधरीको नेम प्लेटमा बाहिर लेखिएको थियो। कृषि राज्यमन्त्री राधिका तामाङ कार्यालयमै थिइन्। उनलाई भेट्न आउनेहरूको भिडले कार्यकक्षभित्र र बाहिरका कोठा समेत भरिभराउ थिए। यसरी भिडै लागेर आएका मान्छेहरूलाई भेट्दा भेट्दै कुनै काम नै गर्न नसकेको मन्त्री तामाङको गुनासो छ।
त्यो त धेरै फरक हो, अलि जिम्मेवारीको हिसाबले पनि फरक भयो, अलि आशा अलिक बढी हुने भयो। अर्को त फेरि समुदाय पनि अलि फरक समुदायबाट भएको हिसाबले अलि बढी आशा त्यो समुदायहरू पनि अलिक केन्द्रीकृत हुँदो रहेछ, त्यसले गर्दा अलिक बढी। र त्यसमा त अब अलिक चिनजान भएको, अलि त्यस्तो खालको साथीहरू अब भनौँ न अलि सहज भएर पनि होला, खबर के अरे सम्पर्कै नगरिकन पनि सरसर आउनुहुन्छ कि, त्यही भएर अलि फेरि यहाँ चाहिँ अलिक व्यवस्थित पनि भएको छैन। योभन्दा अगाडि राज्यमन्त्री पनि यहाँ नभएको कारणले त्यो त मैले एकजना मन्त्रीलाई हाम्रो पूर्व चाहिँ राज्यमन्त्रीलाई भनेको थिएँ कि यहाँ त के हो तपाईँको त अलि अस्तव्यस्त रहेछ, व्यवस्थित रहन्छ भन्नुभयो उहाँले। म त आफै बनाउने, अहिलेसम्म म यहाँसम्म आए पनि आफै बनाउँदै आयो होइन, यहाँ पनि म आफै बनाउँदैछु, तपाईँहरू जस्तो अरूलाई सट्ट तानेर अनि आफू बिचमा गएर बसे जस्तो होइन भनेर मैले अलिक रमाइलो तरिकाले भनेको थिएँ। फेरि व्यवहार त फेरि त्यस्तो पनि हो, आफै बनाउँदै गरेको कारणले अलि समस्या भनौँ न अलि छ। तैपनि अब यसलाई अलि आफैले कन्ट्रोल, यो मैले केही समय चाहिँ यो 15-20 दिन चाहिँ यो बधाई अथवा भेटघाटलाई अलि गरौँ, त्यसपछि काममा ध्यान दिनु पर्ला भन्ने लाग्यो। अब यसलाई अलिक सेट मिलाउनु पर्छ।
कृषि मन्त्रालयपछि हामी लाग्यौं सामान्य प्रशासन मन्त्रालयतिर। सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले पदभार ग्रहण गरेकै दिन मन्त्रीको अगाडि देखिने होडमा नलाग्न कर्मचारीहरूलाई कडा निर्देशन दिएका थिए। तर सोमबार त्यहाँ पुग्दा बुढाथोकीको मन्त्रालय देशभरिबाट आफू अनुकूल सरुवा माग्न भनसुन गर्दै आउने कर्मचारीले भरिएको थियो। मन्त्री बुढाथोकीलाई भेट्न कर्मचारी र कार्यकर्ता समेत गरी दैनिक 200 देखि 250 जनासम्म आउने गरेको उनका स्वकीय सचिव देवेन्द्र शर्माले बताए।
झन्डै झन्डै अब अस्ति शुक्रबार आएपछिको अवस्था हामीले त्यही 200को हाराहारीमा जति अहिले चाहिँ अस्ति 2 दिन चाहिँ अब आज चाहिँ धेरै कम छ। आजदेखि अब मन्त्रालयको काममा केन्द्रित भएको अवस्था पनि छ।
त्यसो त सिंहदरबार विकास योजना र पैसा बाँड्ने निकाय नभएर नीतिगत सुधार गर्ने थलो हो। तर सिंहदरबारभित्रको चहल पहलले त्यहाँभित्रको अव्यवस्थालाई चरम रूपमा देखाइरहेको छ। यस्तो अव्यवस्थालाई सुधार गर्नुपर्ने बताउँछिन् राज्यमन्त्री राधिका तामाङ।
र संविधानले केही चाहिँ भनौँ त्यो सङ्घर्षबाट केही प्राप्त गरेका उपलब्धिहरू चाहिँ यसलाई कार्यान्वयन गर्दै अब भावी चाहिँ हामीले चाहिँ प्राप्त गर्न नसकेका चिजलाई जनतासँग लगेर चाहिँ गर्ने कुरा आफ्नो ठाउँमा रह्यो। त्यो चाहिँ गर्यो भने अब अलिकति केही सुधार होला कि, जस्तै पद्धतिमा सुधार होला, सिस्टममा सुधार होला, गर्नुपर्छ भनौँ न। अनि मुख्यतः पोलिसीमा सुधार गरेन भने त्यो चिजहरू सम्भावना छैन।